कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 10 को विज्ञान तथा प्रविधि भन्ने विषयको एकाइ 4 मा रहेको वंशाणुक्रम भन्ने पाठको सातौं खण्ड प्रस्तुत गर्दैछु। यो सातौं खण्डमा हामी जेनेटिक मेटेरियलबाट सबैभन्दा पहिले कुरा सुरु गर्दैछौँ। जेनेटिक मेटेरियल भनेको के हो भन्ने बुझेपछि म भाइ बहिनीहरूलाई डिएनए र आरएनए को स्ट्रक्चर कस्तो हुन्छ र यसको बिचमा के भिन्नता छ भन्ने बारे पनि बताउँछु। पहिले जेनेटिक मेटेरियल भनेको के? जैविक सूचनाहरूलाई कोड वा सङ्केतको रूपमा सङ्ग्रह गर्ने पदार्थलाई जेनेटिक मेटेरियल भनिन्छ, जसले यी सूचनाहरूलाई अर्को पुस्तामा प्रसारण गरी जैविक गुणलाई व्यक्त गर्दछ। यसको मतलब के हो भने मान्छेको छोराछोरी मान्छे जस्तै देखिने, घोडाको बच्चा घोडा जस्तै हुने र कुकुरको बच्चा कुकुर जस्तै हुने। त्यस्तै बिरुवाहरूमा पनि हैन, कटहरको बिउबाट कटहरकै रुख फल्ने हैन, केराउको बिउबाट केराउकै रुख फल्ने, यो कसरी सम्भव छ त भन्दा जैविक सूचनाहरूको कारणले गर्दा र यसलाई सङ्ग्रह गर्ने पदार्थलाई हामी जेनेटिक मेटेरियल भन्छौँ र यसले एक पुस्तादेखि अर्को पुस्तासम्म यो गुणलाई प्रसारण गर्छ। मान्छेको बच्चा मान्छे जस्तो, कुकुरको बच्चा कुकुर जस्तो, कुनै पनि बिरुवाको अर्को त्यो बिउ रोपेपछि अर्को बिरुवा चाहिँ त्यसकै चाहिँ नि माउ जस्तो हुन्छ। त अब यो जेनेटिक मेटेरियलको खासियत के त भन्दा निम्नलिखित खासियत हुनुपर्छ। त्यसको खास कुराहरू के हुनुपर्छ त्यसमा गुण भन्दा, एक कुरा यो जीवको प्रत्येक कोषमा रहेको हुनुपर्छ, किनभने कोषबाटै पनि त नयाँ जीवको उत्पत्ति हुन्छ नि। एक कोषीयबाट दुई कोषीय हुन्, दुईटा कोष बनेर जीवको उत्पत्ति हुन सक्छ। त्यसकारण यो जीवको प्रत्येक कोषमा रहेको हुनुपर्छ के? जेनेटिक मेटेरियल अर्थात् वंशाणुगत गुण बोकेको मेटेरियल। दोस्रो, फरक जीवहरूमा यसको विविधता हुनुपर्छ। त्यसैले त एउटा चाहिँ नि मटरको के अरे बोट चाहिँ नि फरक हुन्छ, जबकि कटहरको बोट त्योभन्दा फरक हुन्छ हैन, धानको बिरुवा फरक हुन्छ। त्यस्तै जनावरहरूमा पनि प्रत्येक जनावर एक अर्काभन्दा फरक हुन्छ। भनेपछि फरक जीवहरूमा यो जेनेटिक मेटेरियल पनि फरक हुनुपर्छ। अब अर्को कुरो, यसले आफ्नो डुप्लिकेट, जसलाई हामी अनुलिपि भन्न सक्छौँ, आफै उत्पन्न गर्न सक्ने हुनुपर्छ। होइन उत्पन्न गर्न सक्दैन डुप्लिकेट भने सन्तानमा त्यसले कसरी आफ्नो गुणलाई, जेनेटिक मेटेरियलले कसरी गुणलाई प्रसारण गर्न सक्छ त? त्यसैले डुप्लिकेट आफै उत्पन्न गर्न सक्ने हुनुपर्छ। अर्को, यो सन्तानमा प्रसारण भएर आफ्नो गुणलाई व्यक्त गर्न सक्ने हुनुपर्दछ। प्रसारण भएर मात्र भएन, त्यसले त्यो प्रसारण भएको जेनेटिक मेटेरियलले त्यो बाबुआमाको गुणलाई, आफ्नो माउको गुणलाई सन्तानमा व्यक्त गर्न सक्ने हुनुपर्छ। यसले सूचनाहरूलाई कोडको रूपमा सङ्ग्रह गरी कोषहरूको जैविक प्रक्रियाहरूलाई नियन्त्रण गर्न सक्नुपर्छ। थुप्रै जैविक प्रक्रियाहरू हुन्छन् नि बिरुवामा पनि र जनावरमा पनि, ती जैविक प्रक्रियाहरूलाई नियन्त्रण गर्न सक्ने चाहिँ हुनुपर्छ। योसँग केही कोडहरू, सूचनाहरू हुनुपर्छ, जसको कारणले गर्दा जैविक प्रक्रियाहरू यसले नियन्त्रण गर्न सक्छ। यिनीहरू चाहिँ भए के? जेनेटिक मेटेरियलको आवश्यक गुण। अब अझ अगाडि बढौँ। यस्तो गुण बोकेका के हुन्छन् त भन्दा न्युक्लिक एसिडहरू। न्युक्लिक एसिड भन्नाले के? न्युक्लिक एसिड भनेका अनुवांशिक गुण बोकेका ठुला मलिकुल, जसलाई हामी म्याक्रोमोलिकुल भन्छौँ हैन, म्याक्रोमोलिकुलहरू हुन्। यिनीहरू दुई प्रकारका हुन्छन्। न्युक्लिक एसिड दुई प्रकारका हुन्छन्, एउटा डिअक्सीराइबो न्युक्लिक एसिड डिएनए छोटकरीमा भन्दा, अर्को राइबो न्युक्लिक एसिड छोटकरीमा भन्दा आरएनए। अब हामी यो पहिले यो डिएनए को यो र आरएनए बुझ्नुभन्दा पहिले त यो म्याक्रोमोलिकुलहरू हुन् यिनीहरू। त्यो म्याक्रोमोलिकुल भनेकै के हो भन्ने बुझौँ है। माइक्रो होइन नि, म्याक्रो। माइक्रो मोलिकुल भनेको त यो सोडियम र क्लोरिन मिलेर बनेको सोडियम क्लोराइड त माइक्रो मोलिकुल हो नि त, एकदम सूक्ष्म मोलिकुल हो। त्यसै गरेर अब जस्तै पोटासियम कार्बोनेटसँग मिल्यो भने पोटासियम कार्बोनेट, जसलाई हामी सूत्रको रूपमा, अणुसूत्रको रूपमा K2CO3 लेख्छौँ, यिनीहरू माइक्रो मोलिकुल हुन् है, माइक्रो अत्यन्तै सूक्ष्म। तर हामी म्याक्रो मोलिकुलको कुरा गर्दैछौँ। त्यसलाई बुझ्नको लागि मैले एउटा ग्लुकोजको फर्मुला देखाएँ है, C6H12O6।
यसको हेक्जागोनल रूप यो साइक्लिक अर्डरमा यस्तो हुन्छ। यहाँ कार्बन 6वटै छ, 1 2 3 4 5 6। हाइड्रोजन 12वटा छ, 2 1 3 1 4 1 5 1 6 7 8 9 10 11 12। र अक्सिजन 6वटा छ, 1 2 3 अनि 4 5 6। भनेपछि C6H12O6 यो चाहिँ हाम्रो ग्लुकोज मलिकुल भयो। यसको साइक्लिक अर्डर अथवा यो हेक्जागोनल स्ट्रक्चर यस्तो हुन्छ। अब यो ग्लुकोजको मलिकुल एउटा मैले सानो रूपमा देखाएँ यहाँ, अर्को ग्लुकोजसँग मिल्न सक्छ यसरी चेन बनाएर, त्यो पनि अर्कोसँग मिल्न सक्छ, त्यो पनि अर्कोसँग मिल्न सक्छ। यसरी ग्लुकोजको मलिकुल लामो चेन बनाएर एक अर्कासँग मिल्दै गयो भने यो त म्याक्रो मलिकुल भयो नि त। मैले म्याक्रो मलिकुलको कन्सेप्ट दिन खोजेको है। भनेपछि यो एकाइलाई चाहिँ, यो एकाइ जुन एउटा मात्रै छ सिङ्गल ग्लुकोजको मलिकुल जुन हेक्जागोनल रूपमा छ, यसलाई चाहिँ हामी मोनोमर भन्छौँ। र यो मोनोमरहरू लामो चेन बनाएर यसरी लिनियर चेन, एउटा सरल रेखामा मात्रै चेन नहुन पनि सक्छ, ब्रान्च भएर चेन पनि बनेको हुनसक्छ। त्यसरी चेन बनेर लामो मलिकुल, ठुलो मलिकुल बन्छ भने त्यो म्याक्रो मलिकुल हो, जसलाई हामी पोलिमर भन्छौँ। पहिले मोनोमर र पोलिमर बुझ्नु पर्यो। सानो मोलिकुल जो आपसमा जोडिएर एकपछि अर्को गर्दै लामो चेन बनाएर जान्छ भने त्यो पोलिमर हुन्छ। मोनोमर र पोलिमर। अब हामी बल्ल डिअक्सिराइबोन्युक्लिक एसिड अर्थात् डिएनए को कुरा गर्न लायक भयौँ है। यो भनेको के भन्दा हामी के भन्न सक्छौँ भने डिअक्सिराइबोन्युक्लिक एसिड अर्थात् डिएनए भनेका अनुवांशिक गुण बोकेका पोलिमर हुन्, जो दुईवटा पोलिन्युक्लियोटाइड चेनहरू आपसमा घुम्रिएर डबल हेलिक्स बनाएर बसेका हुन्छन्। अब अलिकति सुरुमा सुन्दाखेरि जे पनि अलिक गाह्रो हुन्छ, मैले पोलिमर पनि बुझाएकै छु। अब पोलिन्युक्लियोटाइड चेनहरू आपसमा घुम्रिएर डबल हेलिक्स बनाएर बसेको हुन्छ। यो स्ट्रक्चरको हिसाबले डिएनए को परिभाषालाई यसरी गर्न सकिन्छ, तर फङ्सनको हिसाबले पनि हामी भन्न सक्छौँ है। यो यसरी अहिले भनियो नि, यो दुईवटा पोलिन्युक्लियोटाइड चेनहरू आपसमा घुम्रिएर डबल हेलिक्स बनाएको भनेको यस्तो किसिमको बटारिएको भरेङ जस्तो हो। अब यसमा अझ पनि कुरा थप्दैछु म, यो डबल हेलिक्स भनेर देखाउन खोजिएको। अब यसलाई फङ्सनको हिसाबले पनि, कार्यको हिसाबले पनि परिभाषित गर्न सकिन्छ। यसरी भन्न सकिन्छ, डिअक्सिराइबोन्युक्लिक एसिड अर्थात् डिएनए भनेका त्यस्ता पोलिमर हुन् जसले सजीवको वृद्धि, विकास, शारीरिक क्रियाकलाप र प्रजननलाई निर्देशित गर्ने अनुवांशिक गुणलाई सजीवमा प्रसारण गर्दछ। अब यहाँ विचार गरौँ है, केस कस्तो हुने, मान्छेको सवालमा केस कस्तो हुने, छालाको रङ कस्तो हुने, आँखाको बनावट कस्तो हुने, नाकको बनावट कस्तो हुने जस्ता यस्ता हजारौँ गुणहरू बोकेको हुन्छ डिएनएले। अनि यसले त्यो सजीवको वृद्धिलाई, विकासलाई, शारीरिक क्रियाकलाप र प्रजननलाई निर्देशित गर्दछ। डिएनए भनेको त्यस्तो एउटा अनुवांशिक गुण बोकेको चिज भयो। अब यसलाई यो हामीले यसरी पनि परिभाषित गर्न सक्छौँ। र अब अझ अगाडि बढौँ है, डिएनए के के मिलेर बनेको हुन्छ भन्ने कुरा बुझाउनुको लागि मैले केही मलिकुलहरू देखाएँ। हेर्दा क्या खतरा खतरा देखिँदैछ। अब यस्तो यस्तो मलिकुल चाहिँ बनाएर देखाउनु पर्ने त होइन हामीले। पहिलो हेर्दा राइबोज भनिएछ। यहाँ गन्यो भनेदेखि कार्बन 5वटा, हाइड्रोजन 10वटा, अक्सिजन 5वटा, C5H10O5। अर्को डिअक्सिराइबोज C5H10O4। फरक के छ, एउटा अक्सिजनको एटमको कमी छ दोस्रोमा। यिनीहरू राइबोज, डिअक्सिराइबोज, यिनीहरू सुगर हुन् है, सुगर मलिकुल। अब यहाँ अर्को फस्फेट देखाएँ मैले, फस्फेट मलिकुल, यसको त हामीलाई थाहा पनि छ, H3PO4, फस्फेटको भ्यालेन्सी 3 हाइड्रोजनलाई दिएको छ, हाइड्रोजनको 1 फस्फेटलाई दिनु परेन। यो सबै पहिले मलिकुलहरू म चिनाउँ है। अब यो एडिनिन भन्ने एउटा मलिकुल देखाएँ मैले, यो नाइट्रोजन बेस हुन्। यो ग्वानिन भनेर देखाएँ, अर्को नाइट्रोजन बेस देखाएँ, अनि अर्को एउटा नाइट्रोजन बेस देखाएँ थायमिन भनेर, अनि यो अर्को देखाएँ साइटोसिन, अर्को देखाएँ युरासिल। हेर है, पहिलो लाइनमा भएका यी दुईटा मलिकुल अलिक ठुला छन् नि, दुईवटा साइक्लिक अर्डर देखिन्छ यहाँ, हैन? अनि यहाँ चाहिँ एउटा मात्रै देखिन्छ हेक्जागोनल अर्डर, यहाँ हेक्जागोनल अर्डर, साइक्लिक अर्डर भनौँ न, यो दुईटा देखिन्छ। यो मलिकुल ठुलो भयो माथिको, र यी माथिका मलिकुलहरू प्युरिन हुन् भने तलका मलिकुलहरू पाइरिमिडिन हुन्। तर यो सबै हामीले बनाउनु चाहिँ पर्दैन नि, मैले यो कतै कतै किताबमा देखाइएको हुनाले यसो देखाइदिएको मात्रै हो, यो बनाउनु पर्ने भनेर सोध्नु पनि मिल्दैन। अब अझ अगाडि बढौँ। यो मैले दुईटा चिज हटाएँ, हेर त के के हटाएँ। एउटा राइबोज हटाएँ, अर्को तलको यो युरासिल हटाएँ, यो अर्को राइबोज हटाएँ, यो दुईटा हटाएँ। किनभनेदेखि डिएनएमा त्यो दुईटा चिज चाहिँ हुँदैन। अब डिएनए कसरी बनेको हुन्छ त स्ट्रक्चरको हिसाबले भन्दा, यो अब सङ्केत राखौँ, यो सबै मलिकुल यसरी नै नबनाउने भएपछि डिअक्सिराइबोज यो सुगर भएको हुनाले यसलाई एस अक्षरले सङ्केत गरौँ। अब एस प्रयोग गर्छौँ हामी यसलाई बुझ्नको लागि। अब यो फस्फेटलाई पी प्रयोग गरौँ। अब यो सुगर र फस्फेटको यस्तो एउटा चेन, लिनियर चेन बन्यो सोझो रेखामा। फेरि एउटा मात्र होइन, अर्को एउटा पनि यस्तो बन्यो। फस्फेट र यो डिअक्सिराइबोज सुगर चाहिँ नि एक अर्कासँग यसरी चेन बनाएर प्यारलली बसेको देखाएँ मैले, होइन। अब बाँकी रहेका यी चारवटा चिज यहीँ एडजस्ट गर्दैछु है म। यो एडिनिन भनेको ए अक्षरले सङ्केत गरेँ, ग्वानिन भनेको जी अक्षरले, थायमिनलाई हामी टी अक्षरले र साइटोसिनलाई हामीले सी अक्षरले सङ्केत गऱ्यौँ। अब यो जुन डिअक्सिराइबोज सुगर र फस्फेट बिचको जुन चेन बनेको छ, तिनीहरूलाई आपसमा भर्याङको सिँढी जस्तै जोड्ने काम यिनीहरूले गर्छन्, एजिटिसीले। कसरी त भन्दा जी र सी, ग्वानिन र साइटोसिनले त्यो सुगर के अरे डिअक्सिराइबोजलाई, सुगरलाई चाहिँ जोड्यो। त्यसै गरेर मैले अर्को पनि देखाएँ जोडिएको। यो चाहिँ डिअक्सिराइबोज सुगरलाई जोड्ने या त ग्वानिन र साइटोसिन या त के एडिनिन र के थायमिन, यिनीहरूले यसरी जोडिरहेको हुन्छ। अब यो जोड्ने सिक्वेन्स चाहिँ अनेकौँ किसिमको हुनसक्छ, यो त हजारौँ तरिकाले जोडिन सक्छ। तिनवटा लगातार एउटै हुनसक्छ, दुईवटा एउटै हुनसक्छ, चौथोमा फरक हुनसक्छ अलिक। यो यसैले डिएनए हरेकको एकअर्कासँग म्याच हुँदैन भनिन्छ। अब यो हो डिएनएको स्ट्रक्चर, तर सिधा भर्याङ जस्तो होइन, डिएनए यस्तो हुँदैन। यो चाहिँ घुम्रिएको हुन्छ कि यो जोडिने चाहिँ नि क्रम जे पनि हुनसक्छ। जस्तै एकमा जिसी ग्वानिन र साइटोसिन जोडियो, वा साइटोसिन र ग्वानिन जोडियो, वा एडिनिन र थायमिन जोडियो, वा थायमिन र एडिनिन जोडियो, यसरी जुनसुकै सिक्वेन्समा यसरी जोडिन सक्छ, तर यसरी सिधा भर्याङ जस्तो चाहिँ हुँदैन। यो अब मैले देखाउँ, यो भर्याङ जस्तो नभएर यो घुम्रिएको भर्याङ जस्तो यस्तो चाहिँ हुन्छ। हेर, एउटा सादा अक्षरमा डबल स्ट्र्यान्ड हुन्छ र यसरी मैले यहाँ भित्रपट्टि हेर त यो सुगरसँग जोडिएको यो एडिनिन, थायमिन अनि थायमिन एडिनिन, हैन, यहाँनिर अब साइटोसिन ग्वानिन देखाइरहेको छु नि, ग्वानिन साइटोसिन। याद गरौँ के भने हाम्रो किताबमा पनि लेखिएको छ, एडिनिन र थायमिन चाहिँ आपसमा डबल बोन्डले चाहिँ जोडिएको हुन्छ भने थायमिन एडिनिन उही भयो, हैन, अगाडि थायमिन आए पनि पछाडि थायमिन आए पनि। तर साइटोसिन र ग्वानिन चाहिँ ट्रिपल बोन्डले जोडिएको हुन्छ। यो ग्वानिन र साइटोसिन यहाँ ट्रिपल बोन्डले जोडिएको छ। त याद गरौँ, प्युरिन चाहिँ पाइरिमिडिनसँग जोडिएको हुन्छ, एडिनिन या त थायमिनसँग जोडिनु पर्यो, हैन, अनि यो ग्वानिन जोडिन्छ भने यो ठुलो मलिकुल सानो मलिकुलसँग जोड्नु पर्यो, किनभने तिनीहरू बिचको स्पेस चाहिँ बराबर हुनुपर्छ। यसरी घुम्रिएको यो डिएनए को स्ट्रक्चर मैले भाइ बहिनीहरूलाई देखाएँ। अब डिएनएको बनावट यस्तो, अहिले भर्खर हामीले निष्कर्ष निकाल्यौँ नि, हैन। अब यसपछि यो डिएनए को एउटा अंश वंशाणु भनिन्छ क्या। वंशाणु भनेको के हो भन्यो भने यसरी भन्ने, बाबुआमाबाट सन्तानमा प्रसारण हुने अनुवांशिकताको क्रियात्मक तथा भौतिक एकाइ, एउटा एकाइ है, लाई वंशाणु भनिन्छ, जो डिएनए को एउटा खण्ड हो। अनि यसले अब डिएनएले त हजारौँ जने गुण बोकेको हुन्छ, यसका खण्डहरू हुन्छन् जसलाई हामी वंशाणु वा जिन भन्छौँ। अब राइबोन्युक्लिक एसिडको कुरा गरौँ। डिएनए को कुरा अलिकति गरियो, स्ट्रक्चरको कुरा गरियो। अब राइबोन्युक्लिक एसिड यो भनेको के, आरएनए भनेको के? आरएनए भनेको नाइट्रोजन बेस, राइबोज सुगर र फस्फेट अणु मिलेर बनेको पोलिन्युक्लियोटाइड हो, जसमा एकल स्ट्र्यान्ड मात्र हुन्छ। र यहाँ अघिभन्दा के फरक छ? अघि डिअक्सिराइबोज सुगर भनिएको थियो, अब राइबोज सुगर, नाइट्रोजन बेस त दुइटैमा थियो, अनि फस्फेट अणु अघि पनि थियो, यहाँ पनि छ। यहाँ राइबोज सुगर फरक भयो, अघि के अरे दोहोरो डबल स्ट्र्यान्ड थियो, यहाँ अहिले एकल स्ट्र्यान्ड, सिङ्गल स्ट्र्यान्डको कुरा आयो, यही फरक छ। अब यो आरएनए पनि तीन किसिमको हुन्छ है। एउटा मेसेन्जर आरएनए, छोटकरीमा भन्दा एमआरएनए, दोस्रो चाहिँ नि ट्रान्सफर आरएनए टिआरएनए, तेस्रो चाहिँ राइबोजोमल आरएनए आरआरएनए।
अब यो यसको फङ्सनको बारेमा हाम्रो किताबमा पनि नदिएको हुनाले मैले यसलाई डिटेलमा अझ जान चाहिनँ। अब यसको कन्स्ट्रक्सन, यसको स्ट्रक्चर कस्तो हुन्छ भनेर हेर्नु पऱ्यो नि त। Ribo nucleic acid, deoxyribo nucleic acid त हेरियो। अब हेर, त्यही चिज मैले ल्याएँ फेरि। अनि अर्को यहाँ युरासिल छ नि यहाँ तल, त्यहाँ त्यसलाई मैले यु अक्षरले सङ्केत गरेँ। अब हामीसँग के छैन त भन्दा यही दुईवटा चिज छैन, डिअक्सिराइबोज छैन अनि थायमिन छैन। आरएनएमा यो दुईवटा चिज हुँदैन, त्यसरी मैले हटाइदिएँ। बाँकी चिजहरू मिलेर यो चाहिँ नि सिङ्गल स्ट्र्यान्ड बनेको हुन्छ। कसरी भन्दा यसरी। अब यो फस्फेट र राइबोज सुगरको यसरी लामो चेन बन्यो, तर यसको सिङ्गल स्ट्रेन्ड हुन्छ भनेपछि अर्को पनि त्यस्तो भर्याङको जोडी जस्तो त भएन। अब यसैमा टाँसिएर रहेको हुन्छ यही यो के एडिनिन, ग्वानिन, साइटोसिन, युरासिल यसरी टाँसिएर रहेको हुन्छ। यो सिङ्गल स्ट्रेन्ड भयो नि त। तर यो पनि घुम्रिएको हुन्छ यस्तो adenine, cytosine, guanine, uracil, adenine, cytosine, guanine, यसरी मैले घुम्रिएको सिङ्गल स्ट्रेन्ड भएको आरएनएलाई देखाएँ, होइन? अब हेर त, यसलाई अझ राम्ररी हेर्नु पर्दाखेरि यो हो कि आरएनएको कन्स्ट्रक्सन। यसमा चाहिँ नि यो फस्फेट देखाइएको छ, होइन? यो अघि हामीले देखाएको सरल तरिकाले देखाइएको, यो अलिकति कम्प्लेक्स खालको छ, होइन त? कम्प्लेक्स खालको देखिएको छ। एडिनिन, यो साइटोसिन, ग्वानिन र युरासिल चाहिँ त्यसमा टाँसिएको देखाइएको छ। यहाँ मलिकुल नै पनि देखाइएको छ। यसरी आरएनए को स्ट्रक्चर बनेको हुन्छ। अब अझ अगाडि बढौँ। अब यो डिएनए र आरएनए बिचमा के भिन्नताहरू भयो त भन्दा यो भिन्नताहरू छ। यसको न्युक्लियोटाइड अर्थात् मोनोमरमा फस्फोरिक एसिड र नाइट्रोजन बेस सहित डिअक्सिराइबोज सुगर हुन्छ है। के अरे? डिअक्सिराइबोज सुगर हुन्छ यसमा, होइन? अनि यसमा चाहिँ यसको न्युक्लियोटाइड मोनोमरमा फस्फोरिक एसिड र नाइट्रोजन बेस सहित राइबोज सुगर हुन्छ। यही हाइलाइट गर्नुपर्ने राइबोज सुगर, यता डिअक्सिराइबोज सुगर। अब यता यसमा नाइट्रोजन बेस एडिनिन, साइटोसिन र ग्वानिनको साथमा थायमिन रहेको हुन्छ। यहाँ थायमिन छ। अनि यतातिर चाहिँ यसमा नाइट्रोजन बेस एडिनिन, साइटोसिन र ग्वानिनको साथमा युरासिल रहेको हुन्छ। यहाँ थायमिन छ डिएनएमा, जबकि युरासिल छ केमा? आरएनएमा। अर्को फरक के भन्न सकिन्छ? सामान्यतः यो क्रोमोजोममा हुन्छ, जिनमा हुन्छ, होइन? यसमा रहेको हुन्छ। तर मूलत यो साइटोप्लाजममा हुन्छ, तर यो न्युक्लियोलस, क्रोमोजोम र न्युक्लियोप्लाजममा पनि पाइन्छ। अब यतातिर यसमा साझा अक्ष भएको डबल स्ट्र्यान्ड हुन्छ। अघि हामीले हेरिसक्यौँ नि भर्याङ, घुम्रिएको भर्याङ, साझा अक्ष चाहिँ हुन्छ, डबल स्ट्र्यान्ड हुन्छ, जो आपसमा नाइट्रोजन बेसहरूले जोडिएको हुन्छ, होइन? अघि भनेकै जस्तो के एडिनिन, साइटोसिन, ग्वानिन, थायमिनले जोडेको हुन्छ। अनि यसमा सिङ्गल स्ट्र्यान्ड हुन्छ जसमा नाइट्रोजन बेस जोडिएको हुन्छ। जहाँ नाइट्रोजन बेसमा यहाँ नयाँ चिज के छ भन्दाखेरि यो युरासिल छ। एडिनिन, साइटोसिन, ग्वानिन त दुवैमा हुन्छ। यसरी हामीले डिएनए र आरएनए बिचको मूलभूत फरकहरू यिनै बताउन सक्छौँ। ल त, फेरि अर्को क्लासमा भेटौँला। आजलाई यति।